डडेलधुराकी कलावती रोका घाम झुल्किँदा नझुल्किँदै रबर र धन बोकेर डाक्टर केआई सिंह राजमार्गमा पुगिसक्छिन्। घर परिवार पाल्न र छोराछोरी पढाउन दैनिक गिट्टी कुट्नु उनको बाध्यता हो। केआई सिंह राजमार्गकै छेउमा दिलसरी घरती पनि छोराछोरी सहित गिट्टी कुटिरहेकी भेटिन्छिन्।
तेल तरकारी किन्यो, अनि रासनै चामलै किन्यो। छोराछोरी चारवटा छन्, स्कुलमा पढ्छन्। खर्च यहीबाट हो, यहीबाट चलाइराखेको छु। बिहानै आइहाल्छन् केटाकेटीहरू, अझ हिजो आज स्कुल छुट्टी छ, अनि त्यो हुनाले बिहानै आउँछन् केटाकेटीले ल्याइदिन्छन्। उसो ठुलै छन् खाना पकाउने भएर भन्दा त्यही पनि नुन तेल पाइने पाथी डट्टी हुन्छन् कि केटाकेटीहरूलाई भनेर लागेको।
राजमार्ग छेउमा महिला, बालबालिका र वृद्ध वृद्धासम्म गिट्टी कुट्न पुग्छन्। आम्दानीको अरू बाटो नभएपछि स्कुल बिदाको समयमा उनीहरूले छोराछोरीको समेत सहयोग लिन्छन्। तर दिनभर गिट्टी कुट्ने उनीहरूले परिश्रम गरे अनुसारको मूल्य भने पाउँदैनन्।
हामी 3000मा बेच्छौँ अनि दिनभरि कुट्छौँ, 3000मा बेच्छौँ। हामी एक ट्र्याक्टर बनाउँछौँ 10 दिनमा। उता गएर उनी 15,000मा बेच्छन्, हामी 3000मा मात्र बेच्छौँ। अनि वहाँ गएर उनीहरूले बढी बढी पैसा कमाउँछन्, हामीलाई घाटामा हाल्छ।
गिट्टी कुटेर उनीहरूले मासिक 7 देखि 8 हजार रुपैयाँ कमाउँछन्। ठेकदारले त्यही आएर लगिदिने भएकाले खेतबारी भएकाहरू पनि फुर्सदको समयमा गिट्टी कुट्न जाने गर्छन्। खेत नभएकाहरूको पूरा दिन सडक किनारमै बित्ने गर्छ। पश्चिम पहाडी जिल्लामा क्रसर उद्योग नभएकाले घर निर्माणदेखि अन्य विकास निर्माणका कामका लागि ठेकदारहरू हातले कुटेको गिट्टीमा भर पर्नुपर्छ। तर अन्यन्त्र लगेर महँगो मूल्यमा बेच्नेहरूले गिट्टी कुट्ने मजदुरहरूलाई पनि परिश्रम अनुसारको मूल्य तिर्ने हो भने उनीहरूको जीवनयापन थप सहज हुने थियो। विमल जैरू, डडेलधुरा।